च्याप्टर 10 को अहोइ सलम्याङमा छ साङफुमग्वान, सरी ग्वन है, साङफुमग्वन, जसलाई हामी उपहार कुपन भनेर भन्छौँ है। र अब यसको सलम्याङमा के छ त्यसलाई हेरौँ। थुक्चङ खुमेकिना विशेष रकम अथवा मुल्फुमे सामानको खेउहानुल भनेको
परिवर्तनलाई याक्सो खानुन वाचा गर्ने ह्याङथेरो प्रकारको रूपमा फारेङदोइन प्रकाशन भएको छोङी कागज तोनुन अथवा डिजिटल ह्याङथे डिजिटल आकारको फाउइछरो है, फाउइछ भनेको चाहिँ भौचर भनेको भाउचर भन्न खोजेको, भौचरको रूपमा छुरो प्राय सन्मुल भनेको भइहाल्यो, सन्मुल खुमे भनेको उपहार किन्ने तोनुन अथवा सबिसु इयोङसी सेवा प्रयोगको समयमा ह्यनगुम थेसिन भनेको क्यास पैसाको सट्टामा, ह्यनगुम भनेको क्यास पैसा, थेसिन भनेको सट्टामा सायोङदोइमा प्रयोग भई सायोङ खानुङहान प्रयोग गर्न सम्भव भएको छाङसोना ठाउँ अथवा छोगनी मिरी शर्त चाहिँ पहिले नै छङहेज्य इन्नुन तोकिएको ख्याङ्गुगा मान्सुमनिदा अवस्था चाहिँ धेरै हुन्छ भने है। पहिले नेपालीमा पढौँ। विशेष रकम अथवा सामानको परिवर्तनलाई वाचा गर्ने प्रकारको रूपमा प्रकाशन भएको कागज अथवा डिजिटल आकारको भौचरको रूपमा प्राय उपहार किन्ने अथवा सेवा प्रयोग गर्ने समयमा क्यास पैसाको सट्टामा प्रयोग भई प्रयोग गर्न सम्भव भएको ठाउँ अथवा शर्त पहिले नै तोकिएको अवस्था धेरै हुन्छ भने है। अब यो उपहार कुपन भनेको कस्तो हो भने अब यो तपाईँहरूको यो भाटभटेनीहरू यस्तो यस्तोले पनि दिइरहेको हुन्छ कि त्यो के हो भने उनीहरूले एउटा कुपन दिएको हुन्छ, केही सामान किन्नुभयो भने यतिसम्मको कुपन प्राप्त गर्नुहुन्छ अनि त्यो कुपनलाई प्राप्त गरेर त्यही ठाउँमा कति अब 5000को कुपन छ भने होइन, त्यो कुपनले चाहिँ 5000 बराबरको सामान के अब मिति तोकेको हुनसक्छ, शर्त हुन्छ भने नि यहाँ विभिन्न प्रकार यति टाइममा प्रयोग गर्नै पर्ने हुन्छ भन्यो, अथवा तपाईँले अब 10,000को सामान किन्दै हुनुहुन्छ भने तपाईँले 8,000को क्यास खर्च गरेर किन्नुभयो भने 3,000को कुपन चाहिँ यही प्रयोग गर्न सक्नुहुन्छ भनेर त्यो पसल अथवा स्टोरहरूले भनेको हुन्छ के, जुन चाहिँ कागजको हुन्छ अनि त्यसलाई चाहिँ अब डिजिटल्ली पनि हुने भयो, मोबाइलमा पनि त्यस्तो कुपनहरू भेटिन्छ। त्यो कुपन लिएर गइसके पछाडि त्यो पैसा बराबरको सामान चाहिँ हामीहरूले खरिद गर्न सक्ने भयो कि पैसाको सट्टामा प्रयोग गर्न सम्भव हुने भयो। तर जुनसुकै ठाउँमा होइन कि जुन ठाउँमा इलिजिबल छ त्यसले मान्यता पाउँछ त्यो ठाउँमा गएर चाहिँ शर्त हुने भयो, डेट होला अथवा यति सामान किन्यो भने यसलाई प्रयोग गर्न पाइने भन्ने हुन्छ। त्यस्तो त्यस्तो ठाउँमा प्रयोग गर्न सकिने जुन कुपन हुन्छ त्यसलाई हामी साङफुमगन अथवा उपहार कुपन भनेर भन्छौँ। अब मिनिङहरू थुक्चङ खुमेक भनेको विशेष रकम भन्छ, मुल्फुम भनेको सामान भयो, अनि ख्योहान हादा भनेको परिवर्तन गर्नु। अब मिनिङहरू त मैले ठ्याक्क मिनिङको तल नेपालीमा मिल्ने गरी लेखिदिएको छु, तपाईँहरूलाई गाह्रो हुँदैन, राम्रोसँग पढ्नुहोस्। र अब हामीहरू दोस्रो अहुईको सल्मेङतर्फ जाउँ। यहाँ भनेको छ छेखु खादु, जसलाई हामी चेक कार्ड भनेर भन्छौँ है। यसमा के छ भने छासिने भनेको आफ्नो उन्यङ खेज्वाएस ब्याङ्कको खाताबाट छुक्सी भनेको तुरुन्तै थोनी पैसा इन्सुल दैनुन निकाल्ने खादो इम्निदा कार्ड हो। सायोङ खादो छरम क्रेडिट कार्ड जस्तै थेछुरी आनिरा ऋण नभएर है, क्रेडिट कार्ड जस्तै ऋण नभएर एगुम फमुई पैसा जम्मा पैसा अथवा पैसा जम्माको दायरा ने समान दायरा सम अथवा दायराभित्र मात्रै सायोङ खानुङ हाम्निदा प्रयोग गर्न सम्भव छ भने हेर्नुहोस् त कति सजिलो। चेक कार्ड भनेको के हो भने आफ्नो ब्याङ्कको खाताबाट तुरुन्तै पैसा निकाल्ने कार्ड हो। क्रेडिट कार्ड जस्तै ऋण नभएर पैसा जम्माको दायरासम्म मात्रै प्रयोग गर्न सम्भव छ, जसलाई हामी चेक कार्ड भन्छ। हेर्नुहोस् है, अब तपाईँको ब्याङ्क खातामा केही पैसा छ भने त्यसलाई चाहिँ तुरुन्तै निकाल्न सकियो होइन, भएको पैसा तुरुन्तै निकाल्न सकियो, तर अब ऋण जस्तो नभएर के जसरी क्रेडिट कार्डको कुरा आउँछ, अहिले क्रेडिट कार्डमा चाहिँ लिमिट दिएको हुन्छ, त्यो लिमिटसम्म प्रयोग गर्न पाइन्छ। त्यो ऋण नभएर चाहिँ जुन आफूले जति पैसा जम्मा गरेको छ त्यही दायरासम्म मात्रै, जति जम्मा गरेको छ त्यतिसम्म मात्रै निकालेर प्रयोग गर्न सकिन्छ, जसलाई चाहिँ हामी चेक कार्ड भनेर भन्छौँ। यो भनेको के भयो, आफ्नै खातामा भएको पैसा चाहिँ खर्च हुने भयो, आफूले जम्मा गरेको पैसा है। यो त्यस्तो गाह्रो छैन। र हामी अब चाहिँ यो सायङ खादुको बारेमा हेरौँ। सायङ खादु भन्ने बित्तिकै क्रेडिट कार्ड है। र यहाँ के भनेको छ भने होइसागा फाल्गुफान कम्पनीले जारी गरेको खादुरो कार्डको रूपमा सायोङजागा प्रयोगकर्ताले मुलगनुल सामानलाई सागना सबिसुरुल इयोङ हाल्थे किन्ने अथवा सबिसु भनेको सेवालाई प्रयोग गर्ने बेलामा थोनुल पैसा छुक्सी तुरुन्तै छिबुल हाजियानको
भुक्तानी तुरुन्तै भुक्तानी नगरेर नाजुङे पछाडि खेल्जे आल्सु इद्दोरोक पछाडि पनि भुक्तानी गर्न सकिने गरी हानुन गरिएको अथवा गर्ने खादो इम्निदा कार्ड हो। इल्जङ खिगान हुए भनेको निश्चित अवधि पछाडि चाहिँ खुमेगुल रकमलाई खाफाया हमनिदा भनेको फिर्ता गर्नै पर्छ भने हेर्नुहोस् है। अब क्रेडिट कार्डको काम के रहेछ भन्दा कम्पनीले जारी गरेको कार्डको रूपमा प्रयोगकर्ताले सामान किन्ने अथवा सेवालाई प्रयोग गर्ने बेलामा तुरुन्तै पैसा तुरुन्तै भुक्तानी नगरेर पछाडि भुक्तानी गर्न सकिने गरी गर्ने कार्ड हो। निश्चित अवधिपछि रकमलाई भुक्तानी गर्न फिर्ता गर्नै पर्छ नि। हेर्नुहोस् है, क्रेडिट कार्ड भनेको कस्तो हो भने त्यो क्रेडिट कार्डमा चाहिँ अब ब्याङ्कको अथवा कम्पनीले चाहिँ एउटा लिमिट राखिदिएको हुन्छ होइन। अब 50,000को लिमिट राखेको छ भने त्यो 50,000सम्म तपाईँले मजाले भुक्तानी गर्न पाउनुभयो त्यही कार्ड। तपाईँसँग पैसै छैन भने नि, किनभने तपाईँ त त्यो कम्पनीमा हुनुहुन्छ नि त, काम गर्नुभएको छ, यसको तलब आउँछ, यही अनुसार काट्छु अथवा केही होला, त्यो अनुसार त्यो कार्डमा आफै पैसा हुन्छ, त्यो प्रयोग गर्नु पर्यो, तपाईँले जम्मा गरेको नि होइन, लिमिट चाहिँ राखेको हुन्छ। अनि त्यो प्रयोग गरिसके पछाडि चाहिँ त्यो केही समय पछाडि तपाईँले फिर्ता गर्नु पर्ला अथवा कम्पनीले जारी गरिदिएको क्रेडिट कार्ड हो भने चाहिँ तलब आउने बेलामा चाहिँ तपाईँले खर्च गरेको पैसा चाहिँ काट्ने गर्छ के है। कम्पनीले जारी गरेको कार्डको रूपमा प्रयोगकर्ताले सामान किन्ने अथवा सेवालाई प्रयोग गर्ने, सामान किन्न पनि मिल्यो, नर्मलै भयो क्या, तपाईँसँग पैसा भयो जस्तै भयो, तर त्यो चाहिँ पछाडि तपाईँले तिर्नुपर्ने हुन्छ है। त्यसलाई चाहिँ सायङ खादु अथवा क्रेडिट कार्ड भन्छ। यसमा पनि मिनिङहरू त छन्, तर हेर्नुहोस् है, ठ्याक्कै मैले नेपाली त्यो कोरियनलाई चाहिँ एकदम अरूले जस्तो मैले ट्रान्सलेट नगरिकन ठ्याक्कै एक्ज्याक्ट मिनिङ आउने गरी लेखिदिएको छु, तपाईँहरूलाई सजिलै हुन्छ, राम्रोसँग पढ्नुहोस् है, यो पनि मिनिङहरू चाहिँ हेर्ने गर्नुहोस्। र हामीहरू चाहिँ अब अर्को अहुईको सलमेङमा लागौँ है। यहाँ छ मुइन फानमेजम। मुइन फानमेजम भन्ने बित्तिकै मानव रहित बिक्री पसल भन्ने है अर्थ लाग्छ। मुइन फानमेजम मानवै नभएको के, मानव रहित बिक्री पसल। यसमा के छ भने छिग्वन अप्सी कर्मचारी नभई उन्याङ दैनुन सञ्चालन हुने साङजमुल मारामनिदा पसललाई भनिन्छ। खोगेकी ग्राहकले छिकचप साङफुमुल आफै सामानलाई खोरुगो छानेर फुइन खेल्जे सिसुतम मानवरहित भुक्तानी सिस्टम, जसमा के हुन्छ सेल्फु खेसान्दे आफै हिसाब गर्ने काउन्टर, क्युआर खोदु खेल्जेदुङ क्युआर कोड भुक्तानी दुङ दुङ आदि अथवा आदिको थोङे माध्यमबाट खुमेरुल भनेको खरिदलाई अथवा खरिद वाल्य हाम्निदा पुरा हुन्छ अथवा पुरा गरिन्छ भने हेर्नुहोस् है। अब कर्मचारी पनि छैन, कर्मचारी नभई सञ्चालन हुने पसल हो। के हो? मुइन फानमेजम। मैले फुइन फानमेजम भनेको छु, मुइन फानमेजम मानवरहित बिक्री पसल भनेको के हो? त्यही माथि लेखेकै छ, मानवरहित भनेपछि कर्मचारी हुँदैन। अनि ग्राहकले चाहिँ आफूलाई चाहिने सामानहरू आफूले छानेर लिन पाए होइन। अनि भुक्तानी पनि के हुने भयो? मानवरहित, के मान्छे नै हुँदैन के त्यसमा, किन्ने मान्छे हुन्छ त्यहाँ, पसलले बेचिदिने, सामान दिने, देखाउने, पैसा लिने हुँदैन। त्यहीँ आफै त्यो काउन्टरले सामान लिइसके पछाडि हिसाब गर्छ अनि त्यहाँ भएको क्युआर कोडमा चाहिँ हामीहरूले चाहिँ भुक्तानी गर्नुपर्ने हुन्छ। त्यो एकदमै के मानवै बेच्ने मान्छे नै भएन, जसलाई मुइन फानमेजम भनेर भन्छौँ है। अब यहाँ के छ र त्यस्तो मिनिङ त मैले लेखिदिएकै छु, तपाईँहरूलाई गाह्रो लाग्यो यस्तो स्टप गरेर मिनिङहरू चाहिँ हेर्नुहोला। र अर्को अहोइमा छ ह्वानबुरादा अथवा ह्वानबुल, ह्वानबुल अथवा ह्वानबुरादा भन्छ। ह्वानबुल भनेको रकम फिर्ता हुन्छ है। पहिला यसलाई पढौँ अनि म भन्छु। मुलगनुल थोल्यजुगो सामानलाई फिर्ता दिएर थोनुल फानुन पैसा लिने गसुल कुरालाई मारामनिदा भनिन्छ। हेर्नुहोस् त, सामानलाई फिर्ता दिएर पैसा लिने कुरालाई भनिन्छ है। अब यो के हो त बुझ्नु पर्यो नि। अब तपाईँहरू कुनै पसलमा गएर केही सामान किन्नुभयो र सामान किनेर भुक्तानी पनि गर्नुभयो, पैसा पनि दिनुभयो र तपाईँ घर जानुभयो। घर गइसके पछाडि यदि तपाईँलाई ओहो यो त मैले एक साइज ठुलो अथवा सानो किन्नु पर्थ्यो, अलि टाइट होला जस्तो छ भयो मनमा है, अथवा यसको रङ सेतो भयो मैले कालो किन्नुपर्ने रहेछ अथवा कालो भयो मैले सेतो किन्नुपर्ने रहेछ भन्ने लागेर तपाईँ फेरि त्यही पसलमा फिर्ता गएर त्यो सामान ल लिनुहोस् मलाई यो मिलेन भनेर, अथवा तपाईँले त्यहाँबाट किन्नै मन लागेन र यो मलाई चाहिँ चाहिएन, यो लिनुहोस् मलाई फिर्ता रकम दिनुहोस् भन्यो भने सामानलाई चाहिँ फिर्ता दियो अनि पैसा लियो भने त्यसलाई ह्वानबुल अथवा ह्वानबुल हादा भनेर भन्छ है, रकम फिर्ता। बुझ्नुभयो नि के हो? सामान लिने होइन, नर्मल्ली आफूले लिएको सामान चाहिँ लगेर फिर्ता दिएर, सरी फिर्ता दिएर अनि पैसा फिर्ता लिनुलाई चाहिँ ह्वानबुल अथवा रकम फिर्ता भनेर भन्छ है। बुझ्नुभयो होला। र आजको अहुई सलमेङको अन्तिममा छ ह्वानजन हादा अथवा थोनुल फाक्कुदा। यो भनेको एउटै फिस्सा तानमाल है। ह्वानजन हादा भनेको सटै गर्नु, साट्नु होइन, मुद्राको सटै भन्न पनि सक्छौँ ह्वानजन हादालाई। अनि थोनुल फाक्कुदा भनेको पनि सटै गर्नुभयो है। अब यो के रहेछ भन्दा हान्नाराय एउटा देशको थोनुल पैसालाई थारुन नाराय अर्को देशको थोनुरो पैसामा अथवा पैसातर्फ फाक्कुदा परिवर्तन गर्नु अथवा साट्नु, थोनुरो फाक्कुदा पैसा परिवर्तन गर्नु अथवा साट्नु। हेर्नुहोस् त,
अब कस्तो सजिलो छ कि वान्जन हादा थोनुल फाक्कुदा, सटै गर्नु, मुद्रा सटै गर्नु पनि भन्न सकियो। कस्तो, अब तपाईँसँग कोरियाको पैसा छ भने त्यसलाई लगेर तपाईँले नेपाल राष्ट्र ब्याङ्कले तोकेको मुद्रा सटै केन्द्रमा लगेर चाहिँ तपाईँले परिवर्तन गर्नुभयो भने त्यो पैसा नेपालीमा तपाईँले कति हुन्छ त्यसको दर त्यही अनुसार पाउनुहुन्छ। अथवा अमेरिकन डलर लिएर गएर साट्नुभयो भने $1 लिएर जानुभयो भने $140 चाहिँ पाउनुहुन्छ कि नेपाली। त्यो सटै गर्नुलाई चाहिँ वान्जन हादा अथवा थोनुल फाक्कुदा भनेर भन्छ। र यो सँगसँगै आजको लागि यो भिडियोलाई अन्त्य गर्न चाहेँ। यदि यस्तै अन्य अहुई सलमेङ साथसाथै topic wise meaning, topic wise छङ्गुमुनवा विभिन्न ग्रामरहरूको कम्प्यारिजन गरेर बनाइएका भिडियोहरू हेर्न चाहनुहुन्छ र सँगसँगै इपिएस टपिक अथवा इपिएस कार्यालय एचआरडीसँग सम्बन्धित विभिन्न सूचनामूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर प्लेलिस्ट भिजिट गर्न नबिर्सिनुहोला।